पछिल्लो 24 घण्टामा नेपालमा थप 107 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको निधन। नेपालमा 16 लाख नागरिकले लगाए कोरोना खोप, यसबारे पुरै जानकारी। चैत तेस्रो हप्ताभित्र गाडी भाडा बढाउन व्यवसायीको माग, कांग्रेस सरकार बनाउन अघि सार्ने वातावरण बनेको छैन भन्दै विश्वप्रकाश शर्माको भनाई। मरिच, केराउ, छोकडा र सुपारी आयातमा पूर्ण बन्देज हट्यो। नेपाल भारत बीच यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सीसीएमसीको सिफारिस। केपि ओलीसँग लगनगाँठो कस्न प्रस्ताव आएको छैन भन्दै जसपाका नेता उपेन्द्र यादवले भने। एमाले संसदीय बोर्डमा झलनाथ खनाल र माधव नेपाललाई पनि राखियो। गुट भेलामा जानेलाई कारबाही गर्ने बालुवाटार बैठकको निर्णय। पार्टीलाई एक बनाउन ओलीले गुटगत मानसिकता त्याग्नुपर्छ भन्दै माधव नेपाल समूहले भन्यो। लालबाबु पण्डित र तुलसा थापा बालुवाटार बैठकमा पुगे। कांग्रेस सरकारको जिम्मा लिएर चुनाव गराउनुपर्छ भन्दै गगन थापाले भने। उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालिरहेका छौं भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री पद्या अर्यालको भनाई। एमाले संसदीय बोर्ड गठन विधान संशोधन गर्न कार्यदल बनाइयो। बालुवाटार हिँडेका माधव नेपाल समूहका सांसद बीच बाटोबाटै फर्किए। जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक स्थगित भयो। केपि ओली विरुद्ध 10 दिनभित्र अविश्वास प्रस्ताव दर्ता हुन्छ भन्दै शशाङ्क कोइरालाको भनाई। देशभरका पार्टी कमिटी बिउताउने माधव नेपाल समूहको घोषणा। शताब्दी पुरुष सत्यमोहन जोशीलाई कर्णालीमा सम्मान गरिँदै 8 वर्षीय नातिनी बलात्कार गर्ने हजुरबुवालाई आजीवन कारावास सजाय भयो। बेलकोट गढीमा कोरोना संक्रमितलाई 5000 रुपैयाँ दिइयो। कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक। नेपाली कांग्रेस नेता तथा विराटनगरको संस्थापक मेयर अशोक कोइरालाको निधन। कांग्रेसले असल अभिभावक गुमायो भन्दै शेरबहादुर देउवाको भनाई। दशरथ रंगशालामा त्रिदेशीय फुटबल प्रतियोगिता हेर्न 700 र 1500 को टिकट। काभ्रेमा भूकम्पको धक्का महसुस गरियो, यसबारे पुरै जानकारी। माधव नेपाल समूहको राष्ट्रिय भेला सकियो। कांग्रेसकै नेतृत्वमा सरकार गठनको पहल गरौं भन्दै शेरबहादुर देउवालाई कृष्ण प्रसाद सिटौलाको सुझाव। कमी कमजोरी हामीबाटै भए यसलाई सच्याउने अङ्ग हामीले नै गर्नुपर्छ भन्दै ईश्वर पोखरेलले भने। केपि ओलीको भण्डाफोरमा लाग्नुहोस्, आवश्यक परे पद त्याग्नुपर्छ भन्दै माधव नेपालको निर्देशन। प्रधानमन्त्री ओलीलाई उत्कृष्ट गीतकार अवार्ड प्रदान गरियो। माओवादीसँग तत्काल सहकार्य र एकता सम्भव छैन भन्दै केपि ओलीको भनाई। बर्दियामा मान्छे खान पल्किएको अर्को बाघ पनि नियन्त्रणमा। आज बस्ने प्रतिनिधि सभा बैठक कार्यसूची सार्वजनिक गरियो। माधव नेपाल झलनाथ खनाल समूहको राष्ट्रिय भेलाले पारित गर्यो 17 बुँदे प्रस्ताव। केपि ओलीले सदस्य थपेको केन्द्रीय समिति हामीलाई स्वीकार्य छैन, त्यसमा हामी जाँदैनौँ भन्दै योगेश भट्टराईले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 107 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3254 जनाको नमुना परीक्षण गर्दा 107 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,625 जना पुगेको छ। उनीहरूमध्ये 2,71,610 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 3015 पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा कोरोना भाइरस विरुद्धको खोप 16,73,227 व्यक्तिले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आजसम्म 16,73,227 नागरिकले कोरोना खोप लगाएका छन्। सरकारले गत माघ 14 गतेदेखि नै यही चैत 3 गतेसम्म खोप अभियान सञ्चालन गरेको थियो। दर्शकवृन्द, विशेष गरी नेपालमा 16 लाख नागरिकले कोरोना खोप लगाएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको बताएका छन्। बुधबारदेखि सुरु भएको राष्ट्रिय भेलाको समापन समारोहलाई सम्बोधन गर्दै नेता नेपालले भने, मुन्ट्यारी निकाल्न खोजेका छन् भने अन्तिम दमसम्म लड्छौँ। पार्टी नेतृत्वले कारबाही गर्ने चेतावनी लिएकोतर्फ संकेत गर्दै नेता नेपालले स्थानीय तहका जनप्रतिनिधिहरूको पद खोज्न सम्भव नभएको बताएका छन् भने स्वयं व्यक्तिले दल त्याग गरेमा वा अर्को दलमा प्रवेश गरेमा मात्र जाने भन्दै उनले अघि भने, हटाउने हो भने हामीलाई हटाउने हो, हटाओस् हामी तयार छौँ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी हामी विभाजनको पक्षमा छैनौँ, अन्तिम दमसम्म लड्छौँ भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, यातायात व्यवसायीले चैत तेस्रो हप्तासम्म यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङलाई भेटेर भाडा बढाउन माग गरेको हो। महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्य र महासचिव सरोज सिटोलाले मन्त्री नेम्बाङलाई भेटेर चैत तेस्रो हप्तासम्म भाडा नबढाए आफूहरू सवारी साधन थन्काउन बाध्य हुने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी चैत्र तेस्रो हप्तासम्म गाडी भाडा बढाउन व्यवसायीले माग गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, बर्दियाको खाता जैविक मार्ग क्षेत्रबाट बिहिबार अर्को बाघ पनि नियन्त्रणमा लिएको छ। मान्छे खान पल्किएको दोस्रो बाघ पनि नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। नेपाल प्रकृति संरक्षण कोषको प्राविधिक टोलीले जैविक मार्ग क्षेत्रभित्र पर्ने गरी सामुदायिक वनबाट वयस्क भाले बाघ डाँट गरी नियन्त्रणमा लिएको हो। बाघलाई प्राविधिकले बेहोस गरी नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयका बर्दियाका डिभिजन अधिकृत महेन्द्र वाग्लेले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी बर्दियामा मान्छे खान पल्किएको अर्को बाघ पनि नियन्त्रणमा लिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल र झलनाथ खनाल समूहको राष्ट्रिय भेलाले 17 बुँदे प्रस्ताव पारित गरेको छ। बुधबारदेखि ललितपुरको सानेपामा भएको 2 दिने भेलामा सो प्रस्ताव पारित भएको हो। सो भेलाले अध्यक्ष केपि ओलीलाई फागुन 28 गते उनले गरेका निर्णय रद्द गरी क्रमशः पार्टी स्थायी समिति, पोलिटब्युरो र केन्द्रीय समितिको बैठकमा बोलाउन माग गरेको छ। सो भेलाले नेकपा एकीकरण बदर गर्ने सर्वोच्चको अदालतको फैसलाप्रति असहमति प्रकट समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र झलनाथ खनाल समूहको राष्ट्रिय भेलाले 17 बुँदे प्रस्ताव पारित गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठक सम्भावित कार्यसूची तय भएको छ। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले यो सार्वजनिक गरेका हुन्। आजको बैठकमा प्रधानमन्त्री केपि शर्मा ओलीले लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन 2077 र राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन समेत पेश गर्ने कार्यसूची रहेको छ। दर्शकवृन्द, विशेष गरी आज बस्ने प्रतिनिधि सभा बैठकको कार्यसूची सार्वजनिक गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यही चैत 10 गतेदेखि 16 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा आयोजना हुने त्रिदेशीय फुटबल हेर्न टिकट दर 700 र 1500 रुपैयाँ तोकिएको छ। नेपाल, बंगलादेश र किर्गिस्तान सहभागी प्रतियोगिताका खेल हेर्न जनरलतर्फ 700 र भिआइपी तर्फ 1500 रुपैयाँ टिकट तोकिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। रंगशालामा 15,000 दर्शक क्षमता भए पनि 12,000 वटा टिकट मात्र बिक्री गरिने एन्फाले जनाएको हो। दर्शकवृन्द, विशेष गरी दशरथ रंगशालामा त्रिदेशीय फुटबल प्रतियोगिता हेर्न 700 र 1500 को टिकट बाँडिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल समूहले देशभरका पार्टी कमिटी बिउताउने घोषणा गरेको छ। अध्यक्ष केपि शर्मा ओलीले पार्टी विभाजन गर्न खोजेको भन्दै देशभरका 4000 भन्दा बढी नेता कार्यकर्ताको 2 दिने भेला गरेको यो समूहले सर्वोच्च अदालतको आदेश अनुसार पार्टीलाई 2 जेठ 2075 मा फर्काउने र सबै कमिटी बिउताउने भएको छ। दर्शकवृन्द, विशेष गरी देशभरका पार्टी कमिटी बिउताउने माधव नेपाल समूहले घोषणा गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्या अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दावी गरेकी छिन्। बिहिबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले उखु किसानको पहिचान दिने र दर्ता गराए थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको समेत बताएकी छिन्। मन्त्री अर्यालले आफूले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन्छ भनेर अध्ययन गरेको समेत बताएकी छिन्। दर्शकवृन्द, विशेष गरी उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेका छौं भन्दै पशुपन्छी तथा विकास मन्त्री पद्या अर्यालले भनेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका संसदीय दलको बैठकले गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन दिएको छ। बालुवाटारमा बसेको बैठकले पार्टी बाहेक अरूले बोलाएको भेलामा नजान सांसदहरूलाई निर्देशन दिएको हो। गुट भेलामा जानेहरूलाई आत्मआलोचना सहित दल र पार्टीको कार्यक्रममा सहभागी हुन आह्वान गरिएको छ, तर दलको बैठकको निर्णय नमाने कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, विशेष गरी गुट भेलामा जानेलाई कारबाही गर्ने बालुवाटारमा बसेको बैठकले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले नेपाल भारत बीच यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सीसीएमसीको बैठकले नेपाल र भारतबीच यातायात सञ्चालन गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल र भारतका 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनका लागि मन्त्री परिषदलाई सिफारिस गरिएको सीसीएमसीका सचिव खगराज बरालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी नेपाल र भारतबीच यातायात सञ्चालन गर्न सीसीएमसीले सिफारिस गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा संसदीय बोर्डमा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाललाई पनि राखिएको छ। बालुवाटारमा बसेको संसदीय दलको बैठकले बोर्डमा रहने 23 जनाकै नाम टुङ्गो लगाएको हो। खनाल र नेपाल समूहले बैठक बहिष्कार गरे पनि बोर्डमा राखिएको छ। दर्शकवृन्द, विशेष गरी एमाले संसदीय बोर्डमा झलनाथ खनाल र माधव नेपाललाई पनि राखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले मरिच, केराउ, छोकडा र सुपारीमा लगाएको पूर्ण आयात बन्देजलाई हटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा फागुन 25 गते बसेको बैठकले पूर्ण बन्देजलाई हटाउँदै परिणात्मक बन्देज लगाएको हो। मन्त्री परिषदले पूर्ण बन्देज हटाएर परिणात्मक बन्देज लगाएको मन्त्रालयकी उपसचिव एवं सहप्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छिन्। दर्शकवृन्द, विशेष गरी मरिच, केराउ, छोकडा र सुपारी आयातमा लगाएको पूर्ण बन्देज सरकारले हटाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपि शर्मा ओलीलाई विदा गरेर अब सरकारको नेतृत्व गर्ने जिम्मेवारी कांग्रेसलाई आएको बताएका छन्। नेकपा असफल भएपछि अब त्यो जिम्मेवारी कांग्रेसमाथि आएको थापाको भनाइरहेको थियो। स्याङ्जाको भिरचोकमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्री ओलीलाई अब शासन चलाउन दिनु भनेको बाँकी रहेका संवैधानिक निकाय र संसदलाई पङ्गु बनाउनु भएको उनको भनाइरहेको थियो। कांग्रेसले अब केपि ओलीलाई घर पठाउनुपर्छ, कांग्रेसले छोटो समयका लागि भए पनि सरकारको जिम्मा लिएर निर्वाचन गराउनुपर्छ भन्दै थापाले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेसले सरकारको जिम्मा लिएर चुनाव गराउनुपर्छ भन्दै गगन थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका सांसदहरू अन्ततः बालुवाटार बैठकमा नजाने भएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा भाग लिन केही सांसदहरू सानेपाबाट हिँडेका थिए, तर उनीहरू बीच बाटोबाटै फर्किएका छन्। अनौपचारिक छलफलमा बालुवाटारमा जाउँ भन्ने भयो, यसपछि हामी त हिँडिसकेका थियौँ, फेरि अर्को सूचना आयो, हामी फर्क्यौँ भन्दै सांसद गणेश पहाडीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी बालुवाटार हिँडेका माधव नेपाल समूहका सांसद बीच बाटोबाटै फर्किएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रसँग तत्काल कुनै पनि सहकार्य र एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। बालुवाटारमा बोलाएको संसदीय दलको बैठकमा उनले माओवादीसँग एकताको कुनै पनि सम्भावना नभएको स्पष्ट पारेका हुन्। हामी पार्टीलाई अब बिल्कुलै नयाँ सिरबाट लान चाहन्छौँ, त्यसैले अहिले माओवादीसँग एकताको सम्भावना छैन। ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भने, हामीसँग विचार मिल्नेहरूलाई सँगै लिएर अगाडि बढ्छौँ। दर्शकवृन्द, विशेष गरी माओवादीसँग तत्काल सहकार्य र एकताको सम्भावना छैन भन्दै केपि ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डको बुधबार बसेको बैठकले परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन प्रमाणीकरण कार्यविधि 2077 मा भएको व्यवस्था बमोजिम प्रमाणीकरण गरेको हो। आंशिकतर्फ 8823 विद्यार्थी उत्तीर्ण भएको परीक्षा केन्द्रले जानकारी दिएको छ। परीक्षामा अङ्कगणतर्फ 78.63% विद्यार्थी उत्तीर्ण भएका छन्। दर्शकवृन्द, विशेष गरी कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई कर्णाली साहित्य समाज साधना सम्मान प्रदान गरिने भएको छ। जोशीलाई ताम्रपत्र सहितको यो सम्मान प्रदान गर्न लागेको कर्णाली साहित्य समाज सुर्खेतले बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। जोशीको हाम्रो लोक सांस्कृतिक कृतिले 2073 सालको मदन पुरस्कार प्राप्त गरेको थियो भने जोशीले कर्णालीलाई चिनाउनका लागि दिएको योगदानको कदर गर्दै उक्त सम्मान प्रदान गर्न लागेको कर्णाली साहित्य समाजका अध्यक्ष खगेन्द्र अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी शताब्दी पुरुष सत्यमोहन जोशीलाई कर्णालीमा सम्मान गरिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपि शर्मा ओलीसँग सहकार्य गर्ने प्रस्ताव पार्टीमा नआएको बताएका छन्। संसद विघटन गर्ने ओलीको कदमलाई पार्टीले प्रतिगमन मानेको भन्दै उनले प्रतिगमनकारीसँग कुनै पनि सहकार्य नहुने समेत बताएका छन्। एमाले इतरको गठबन्धनका लागि निर्णायक मानिएको जसपाले बिहिबार कार्यकारिणी समितिको बैठक समेत बोलाएको थियो, तर गृह कार्य नपुगेको भन्दै स्थगित गरेको छ। दर्शकवृन्द, विशेष गरी केपि ओलीसँग लगन गाँठो कस्ने प्रस्ताव आएको छैन भन्दै जसपाका नेता उपेन्द्र यादवले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले प्रधानमन्त्री एवं अध्यक्ष केपि शर्मा ओलीले सदस्य थपेको केन्द्रीय समिति आफूहरूलाई अस्वीकार्य भएको बताएका छन्। दुई दिने राष्ट्रिय भेला समापनपछि आयोजित पत्रकार सम्मेलनमा सचिव भट्टराईले ओलीले बोलाएको समिति बैठकमा आफूहरू नजाने समेत बताएका छन्। ओलीले थपेको अवैध केन्द्रीय समिति हामीलाई स्वीकार छैन, त्यसमा हामी जाँदैनौँ भन्दै भट्टराईले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी केपि ओलीले सदस्य थपेको केन्द्रीय समिति हामीलाई स्वीकार्य छैन, त्यसमा हामी जाँदैनौँ भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले उत्कृष्ट गीतकार अवार्ड प्राप्त गरेका छन्। स्वदेशमै रोजगारी बोलको गीतका लागि उनलाई निम अवार्ड प्रदान गरिएको छ। अवार्डका तर्फबाट ओलीलाई प्रमाणपत्र प्रदान गर्न निर्देशक मोहन निरौला, मनोज भेटुवा लगायत बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले बालुवाटारमा निम अवार्डको प्रमाणपत्र ग्रहण समेत गरेका छन्। उक्त गीत तपाईहरूले युट्युबमा समेत देख्न सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपि ओलीलाई उत्कृष्ट गीतकार अवार्ड प्रदान गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपि शर्मा ओली विरुद्ध भण्डाफोर गर्नका लागि आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। माधव नेपाल र झलनाथ खनाल समूहद्वारा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, ओली विरुद्धको भण्डाफोरमा लाग्नुहोस्, आवश्यक परेको खण्डमा पद त्याग गर्नका लागि तयार रहनुहोस् भन्दै उनले भनेका छन्। उनले आफू निकटका नेताहरूलाई आवश्यक परेको खण्डमा पद त्याग गर्न समेत तयार रहन आग्रह गरेका हुन्। दर्शकवृन्द, विशेष गरी केपि ओलीको भण्डाफोरमा लाग्नुहोस्, आवश्यक परे पद त्याग गर्नुहोस् भन्दै माधव नेपालले निर्देशन दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र विभिन्न कारणले सिर्जना भएका अन्तर्विरोधमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सेकताप गरेका कारण वर्तमान स्थिति उत्पन्न भएको बताएका छन्। पार्टी अध्यक्ष एवं महासचिवले भेला नगर्न दिएको निर्देशन विपरीत वरिष्ठ नेता माधव कुमार नेपाल र नेता झलनाथ खनाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको सन्दर्भमा उनले यस्तो टिप्पणी गरेका हुन्। दर्शकवृन्द, विशेष गरी कमी कमजोरी हामीबाटै भए यसलाई सच्याउने आँट हामी सबैले नै गर्नुपर्छ भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले कांग्रेसकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्न पार्टीका सभापति शेरबहादुर देउवालाई सुझाव दिएका छन्। सुनसरी सदरमुकाम इनरुवा स्थित पार्टी कार्यालयमा कांग्रेस सुनसरीले आज आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा भेटघाट कार्यक्रममा उनले केन्द्रीय समितिको बैठकमा आफूले तीन दलसँग सहमति गरेर कांग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्न सुझाव दिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेसकै नेतृत्वमा सरकार गठनको पहल गरौं भन्दै शेरबहादुर देउवालाई कृष्ण प्रसाद सिटौलाले सुझाव दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले माधव नेपाल समूहको राष्ट्रिय भेला हिजो सकिएको छ।
बुधबारदेखि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा सुरु भएको भेला महत्वपूर्ण निर्णय गर्दै सकिएको नेताहरूले बताएका छन्। बुधबार उद्घाटन शर्तमै नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले नेकपा हुँदै एमालेलाई पनि विभाजन र विसर्जन गर्न लागेको आरोप समेत लगाएका थिए। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहको राष्ट्रिय भेला हिजोदेखि सकिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काभ्रेमा भूकम्पको धक्का महसुस भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। हिजो बिहान 10 बजे 5 मिनट जाँदा रेसाखानी भन्ने ठाउँमा आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका सहायक प्राविधिक राजेश शर्माले जानकारी दिएका छन्। भूकम्प धक्का जिल्लाका केही ठाउँमा महसुस भएको थियो। दर्शकवृन्द, यदि तपाईँहरू यो भिडियो काभ्रेबाट हेर्दै हुनुहुन्छ भने काभ्रेमा तपाईँहरूलाई भूकम्पको धक्का महसुस भएको थियो कि थिएन त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा विराटनगरको संस्थापक मेयर अशोक कोइरालाको निधन भएको छ। संविधान सभा सदस्य समेत रहेका 77 वर्षीय कोइरालाको बिहिबार बिहान करिब 1 बजे मृत्यु भएको हो। नेपाली कांग्रेस मोरङका सचिव नागेश कोइरालाका अनुसार नेता कोइरालामा मुटु रोगको समस्या रहेको थियो। निमोनिया पनि भएपछि उनलाई न्युरो अस्पताल भर्ना गरिएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि मंगलबार राति न्युरो अस्पताल भर्ना गरिएका कोइरालाको राति करिब 1 बजे मृत्यु भएको हो। दर्शकवृन्द, विशेष गरी कांग्रेस नेता अशोक कोइरालाको निधन भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला अदालत उदयपुरले आफ्नै 8 वर्षीय नातिनीलाई बलात्कार गरेको कसुरमा 56 वर्षीय हजुरबालाई आजीवन कारावासको सजाय फैसला गरेको छ। बुधबार जिल्ला अदालत उदयपुरका न्यायाधीश माधव प्रसाद सिलवालको इजालसले नातिनी बलात्कारको कसुरमा उनलाई आजीवन कारावास सहित 40,000 दण्ड जरिवाना गर्ने फैसला गरेको अदालतका श्रेष्ठदार धनबहादुर कार्कीले बताएका छन्। यस्तै कसुरदार पुरुषले पीडित राहत कोषमा 4,000 जम्मा गर्नुपर्ने सहितको फैसला अदालतले गरेको जिल्ला अदालत उदयपुरले बताएको छ। दर्शकवृन्द, विशेष गरी 8 वर्षीय नातिनी बलात्कार गर्ने हजुरबालाई आजीवन कारावास सजाय सुनाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध 10 दिनभित्रै अविश्वास प्रस्ताव दर्ता गर्ने बताएका छन्। बिहिबार विराटनगरमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै उनले भने, अब हप्ता 10 दिनमा अविश्वास प्रस्ताव आउँछ। कोइरालाले अब माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थनमा कांग्रेसले सरकार बनाउनु पर्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपि ओली विरुद्ध 10 दिनभित्र अविश्वास प्रस्ताव दर्ता हुन्छ भन्दै शशाङ्क कोइरालाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नुवाकोटको बेलकोटगढी नगरपालिकाले कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई रु 5,000 उपलब्ध गराउन सुरु गरेको छ। नगरपालिकाभित्र कोरोना भाइरस संक्रमित भई होम आइसोलेसनमा बसेका व्यक्तिलाई पोषण भत्ता स्वरूप सो रकम उपलब्ध गराउन थालिएको हो। गत भदौ 29 गते बसेको नगर कार्यपालिकाको बैठकले गरेको निर्णय अनुसार कोरोना भाइरस संक्रमित भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई पोषण भत्ता स्वरूप रु 5,000 वितरण गर्न थालिएको नगरपालिकाका प्रमुख राजेन्द्र मण खनालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी बेलकोटगढीमा कोरोना संक्रमितलाई 5,000 पोषण भत्ता दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले जसपाको समर्थन लिन खोजेका छन् भने नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाको गठबन्धन बनाउने अर्को प्रयास थियो। रेशम चौधरी लगायतका बन्दीहरूको रिहाई मुद्दा फिर्ता र संविधान संशोधनलाई सतर्क रूपमा अघि सारेको जसपाले तिनै दलसँग छुट्टा छुट्टै वार्ता समेत गरेको थियो। दर्शकवृन्द, विशेष गरी जनता समाजवादी पार्टीको बैठक स्थगित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीले बालुवाटारमा बोलाएको संसदीय दलको बैठकमा लालबाबु पण्डित पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि पण्डित तटस्थ रहँदै आएका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल निकट उनी पहिलो पटक ओलीले बोलाएको बैठकमा सामेल भएका हुन्। ओली समूहको बैठकले पण्डितलाई प्रदेश 1 को सह इन्चार्जको जिम्मेवारी समेत दिएको छ। बैठक स्रोतका अनुसार तुलासा थापा पनि दलको बैठकमा पुगेकी छन्। दर्शकवृन्द, विशेष गरी लालबाबु पण्डित र तुलासा थापा बालुवाटार बैठकमा पुगेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको संसदीय बोर्ड गठन भएको छ। बालुवाटारमा भएको बैठकले बोर्ड गठन गर्ने निर्णय गरेको हो। बोर्डमा 27 जना रहेका छन्। बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया पनि अगाडि बढाएको छ। विधान संशोधन गर्न कार्यदल गठन गरिने समेत भएको छ। कार्यदलमा विशाल भट्टराई, शेरबहादुर तामाङ र विमला पौड्याल रहेका छन् भने बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका सांसदहरू भने अनुपस्थित रहेका छन्। दर्शकवृन्द, विशेष गरी एमाले संसदीय बोर्ड गठन गरिएको छ भने विधान संशोधन गर्न कार्यदल समेत बनाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनैतिक वातावरण बनि नसकेको प्रतिक्रिया दिएको छ। सरकारको नेतृत्व लिन कांग्रेसले आनाकानी गरेको आरोप लागिरहेका बेलामा प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने राजनैतिक वातावरण तयार नभएको प्रतिक्रिया दिएका छन्। प्रवक्ता शर्माले भनेअनुसार दलहरूबीचका सांसदहरूबीच अन्तर्कलह गरेको र त्यसको परिणामको स्पष्ट तस्बिर बाहिर आइन सकेकाले पार्टीले सरकारले नेतृत्व गर्न अग्रसर नभएको बताएका छन्। उनले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने समेत जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेस सरकार बनाउन अघि सर्ने वातावरण बनेको छैन भन्दै प्रवक्ता विश्वप्रकाश शर्माले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसका पुराना नेता अशोक कोइरालाको निधनप्रति दुःख व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता एवं मेरा मित्र अशोक कोइरालाको निधन खबरले निकै मर्माहत भएको छु। देउवाले लेखेका छन्, उहाँको निधनले कांग्रेसले एक असल नेता गुमाएको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेसले एक असल अभिभावक गुमाए भन्दै शेरबहादुर।